बालेन शाह प्रधानमन्त्री नबनेको भए मलाई त आत्मदाह गर्नु पर्थ्यो।
त्यो बाचा पुरा गर्नुहुन्थ्यो र
पुरा गर्नुहुन्थ्यो मान्यज्यू, प्रधानमन्त्री
म पुरा गर्छु, म त्यो महिला होइन कि केपी ओली हार्यो भने कान काट्छु, तपाईँहरू कसरी लखेटिराख्नु भएको छ?
पुरा गर्नेवालामा
त्यो त मिडियामा नआएको मान्छेलाई त्यति लखेटिराख्नु भएको छ। म त तपाईँहरूको सामने चारचोटिको सँग यो पाँचौँ कार्यकाल मेरो सुरु भएको छ। तपाईँले त मलाई बाँच्न पनि दिनुहुन्थ्यो।
सिरियस।
त्यस कारणले म त्यसमा कमिटेड थिएँ।
म त असाध्यै सन्तुष्ट छु सुदन गुरुङको यो कार्यकालको लक्षण।
यी क्षेत्रलाई बिच्काउनेतर्फ जाने हो कि भन्ने आशंका गरिरहेको छ क्या?
विधिभन्दा माथि, विधानभन्दा माथि कोही पनि हुँदैन, जुनसुकै क्षेत्र होस्।
गृहमन्त्रीज्यू र बालेन्द्र शाहज्यूको प्रधानमन्त्रीको जुन कार्यशैलीको रफ्तार छ नि, त्यसमा तपाईँको व्यक्तिगत धारणा के छ?
होइन, म त उहाँको साथमा छु, उहाँको कामको प्रशंसा गर्छु र मलाई लाग्छ कि मैले तपाईँहरू चाहिँ मात्र 3 महिनाको टाइम मागेको छु। म नै प्रधानमन्त्री नगरे पनि म नै प्रेस कन्फरेन्स गर्छु कि हाम्रा प्रधानमन्त्रीले के के राम्रा काम गर्नुभयो। यो देशको बिचौलिया तन्त्रबाट मुक्त गर्छु। देशको जुन विसङ्गति छ, दलीय छायामा जुन यहाँको विभिन्न संस्थाहरू हुर्किरहेछ त्यसबाट मुक्त गर्छु।
मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ।
तर के सेनाको सन्दर्भमा अहिले विषयवस्तु त उठिरहेछ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सेनाको सन्दर्भमा उठिरहेछ। के नेपालको संसदमा पार्लियामेन्ट्री सार्वभौम सत्ता सम्पन्न सांसदले सेनाको बारेमा प्रश्न उठाउनै नहुने हो रमेशजी?
प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो। तपाईँलाई म उहाँको मन्तव्य एकचोटि फेरि सुन्न अनुरोध गर्छु।
गरिबलाई दुःख दिने काम भइरहेछ, निर्दोष जनतालाई दुःख दिने काम गर्छ, त्यसले कानुन सबैको लागि बराबर हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे एउटा गाउँ भुइँ मान्छे होस्, चाहे एउटा महलमा बस्ने अरबपति होस्, चाहे एउटा पहाडको उदारमा बस्ने एउटा चेपाङ होस्, सबैको लागि कानुनी राज्यको मान्यता हामी लागू गराउँछु। यति म तपाईँलाई
एकै दिनमा 100-150 जनाको हाराहारीमा पक्राउ परिराख्नु भएको छ।
योभन्दा पहिला संसद हुँदा र यो पटक संसद हुँदा अलिकति यो पटक चाहिँ फरक के छ?
यो पटक फरक यो छ कि सरकार बनेदेखि दिनरात काम गरिरहेछ। तपाईँलाई यदि अब सबै कुरा सञ्चार माध्यम भन्नुहुन्छ, सरकार राति 12 बजे पनि 2 बजे राति पनि उठेर काम गरिराखेको छ, जो पहिला थिएन।
काम त पहिला नै गर्थ्यो नि, बियर खाएर तपाईँले भन्नुहुन्थ्यो नि, राति राति बियर खाएर काम
बियर खाएको एउटा कुरा के भने हाम्रो सरकारका मन्त्रीहरू कहीँ कुनै रेस्टुरेन्टमा गएर कहीँ पार्टी खाने, भोज भतेर खाने, कुनै बिचौलियासँग बस्ने, डिए सेटिङ गर्ने यो हुँदैन। जो मन्त्री त्यस्ता गर्यो भने त्यसलाई पार्टीले कारवाही गर्छ।
तपाईँलाई त ज्योतिष भन्छन् होइन, तपाईँले भनेको सबै कुरा मिल्छ, तपाईँलाई त ज्योतिषको संज्ञा दिएका छन्। अबको नेपाल कस्तो हुन्छ भनिदिनुहोस्।
अबको नेपाल सुन्दर नेपाल हुन्छ।
मन्त्री पद चाहिँ किन स्वीकार्नु भएन?
म सांसदको रूपमा केही दिन काम गर्छु, म सरकारको साथमा छु, पार्टीको साथमा।
केही दिन सांसदको रूपमा काम गर्नुहुन्छ, अब मन्त्रालयको सङ्ख्या थप्ने भनेर पनि केही विषयहरू आइरहेका छन्। यो
होइन, एउटा कुरा के भने मैले भने नि कि मेरो इन्ट्रेस्ट बालेनजीमा थियो कि एकचोटि प्रधानमन्त्री राम्रो, किनकि नेपालमा पहिला भ्रष्टाचार प्रधानमन्त्री कार्यालयबाट सुरु हुन्थ्यो र तल वडा कार्यालयसम्म पुग्थ्यो। यसपालि प्रधानमन्त्री कार्यालयबाट भ्रष्टाचार बन्द भएको छ र बिस्तारै वडा कार्यालयसम्मको भ्रष्टाचार बन्द हुन्छ। यति म तपाईँलाई भन्न चाहन्छु।
तपाईँले यसअघिको बैठकमा देवराज घिमिरेले जुन सभामुखको भूमिका निर्वाह गर्दै गर्दा तपाईँले चाहिँ तपाईँ पार्टीको सभामुख हो कि हाम्रो संसदको सभामुख भनेर तपाईँले रोस्टमबाटै प्रश्न गर्नुभएको थियो।
प्रश्न गर्नुभएको थियो,
अब डिपी अर्यालबाट यहाँले के आश गर्नु, पहिला जस्तै हुन्छ कि अब त्यो उहाँबाट निष्पक्षताको केही आश गर्नुभएको छ, के हुन्छ?
मेरो सभापतिजीले अस्ति रोस्टमबाटै भनिसक्नु भएको छ, हामी प्रतिपक्षको पुरा स्पेस दिन्छौँ, संसद प्रतिपक्षको हुन्छ, उहाँले सही प्रश्न उठाउन पाउनुहुन्छ, जनताको आवाज उठाउन पाउनुहुन्छ र सरकारमाथि प्रश्न उठाउन सक्नुहुन्छ। सरकारको कमी कमजोरी औलाउनको लागि यो संसद गतिशील हुनुपर्छ, भाइब्रेन्ट हुनुपर्छ र लोकतन्त्रको सुन्दर पक्ष त्यही हो। आजदेखि उहाँ शपथ ग्रहण गरिसकेपछि उहाँ संसदको सभामुख हुनुहुन्छ, राजसभाको होइन। उहाँमा कुनै दलीय छाया हामी पर्न दिन्न र उहाँ पनि कुनै दलीय आवश्यकताको हिसाबले संसदमा
अब अमरेश सरको लुगा खोलिँदैन संसदमा?
लुगा खोल्न किन खोल्नु पर्दैन कि म भ्रष्टाचारको विरुद्धमा, भुटानी शरणार्थी को विरुद्धमा मैले लुगा खोलेको थिएँ र अहिले सरकार बनेदेखि नै हाम्रा प्रधानमन्त्री र हाम्रा मन्त्रीजीहरू भ्रष्टाचारी र बिचौलियालाई कुन तरिकाले कारवाही गरिराख्नु भएको छ त्यो तपाईँहरूकै सञ्चार माध्यममा छ्यापछ्याप्ती छ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मैले हिजै बिहान फेसबुकमा लेखेको थिएँ, मेरो जुन जसको लागि सङ्घर्ष थियो पछिल्लो संसदमा 3 वर्ष, कि कहिले सभामुखसँग मुखमुख लाग्नु पर्यो, कहिले गन्जी खोल्नु पर्यो, कहिले अनि संसदमा विभिन्न विसङ्गति विकृतिको लागि त्यो सपना पुरा भएछ।
असाधारण व्यवस्थापकीय क्षमता भएको पात्र, पार्टीलाई असाध्यै गम्भीर सङ्कटको समयमा रहँदा पनि जसरी उहाँले डोर्याउनु भयो र जसरी यहाँसम्म पार्टीलाई ल्याइ पुर्याउनमा उहाँको भूमिका रह्यो, त्यो साँच्चीकै ऐतिहासिक र अतुलनीय छ। त्यस खालको सक्षम नेतृत्व संसदले पाएको छ। म एउटा कुरामा चाहिँ माननीय डोलप्रसाद अर्यालको जिम्मा लिन सक्छु कि उहाँ अस्ति माननीय महावीर पुनले भने जस्तै पक्ष वा विपक्ष होइन, निष्पक्ष सभामुख साबित हुनुहुनेछ र सरकार चाहिँ सत्ता पक्षको हुन्छ र संसद चाहिँ मूलत प्रतिपक्षको हुन्छ भन्ने जुन लोकतान्त्रिक मान्यता छ यसलाई चरितार्थ गर्नेछ उहाँको नेतृत्वले भन्ने मलाई विश्वास छ।
होइन, पहिले पहिलेका सभामुखहरू पनि एकदमै विवादीय, योभन्दा अगाडिका सभामुख पनि एकदमै विवादित हुनुभयो। अब आफ्नो दललाई अलिकति बढी समय दियो, हेऱ्यो भन्ने पनि थियो। अब उहाँबाट निष्पक्षताको आश कतिको गर्न सकिन्छ, के हुन्छ अब?
तपाईँले बुझ्ने शैलीमा म उत्तर दिन्छु। डोलप्रसाद अर्यालको कार्यकालमा कहिल्यै पनि सत्ताको आलोचना गरेकै कारणले प्रतिपक्षीको माइक काटिने छैन र प्रतिपक्षीका आवाजहरूलाई बेवास्ता गर्ने नीति हुने छैन, जस्तो नीति विगतका केही सभामुखहरूको रह्यो।
यहाँको चाहिँ संसदको अब दुईवटा बैठक सकिरहेको छ, दुईवटा बैठकको अनुभव चाहिँ कस्तो भएको छ तपाईँको?
म संसदका दुईटै बैठकमा, जस्तो आजको त खालि एउटा औपचारिक उद्घोषणका लागि मात्र थियो, उहाँ निर्विरोध सभामुख निर्वाचित हुनुभएको थियो, त्यसमा मलाई असाध्यै गौरव अनुभव भयो आजको बैठकमा, किनभने निर्विरोध हुनुभयो उहाँ। अन्य दलहरूले उम्मेदवार पेश नगर्नु, प्रस्तुत नगर्नु भनेको डोलप्रसाद अर्याल माननीयज्यूको उम्मेदवारीलाई समर्थन गर्नु हो। भनेपछि यो हाम्रो दलप्रति प्राप्त भएको एउटा असाधारण सद्भाव र शुभेच्छाका लागि म सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु। अस्तिको बैठकमा पनि यस्तै भयो। अस्तिको बैठकमा पनि अधिकांश प्रतिपक्षले के भन्यो भने हामी सरकारलाई रचनात्मक रूपमा राष्ट्र निर्माणमा सघाउने पक्षमै छौँ हामी भन्ने अभिमत प्रतिपक्षको जो आयो त्यो साँच्चीकै स्वागत योग्य छ।
तर एमालेका उपाध्यक्षले त विदेशीको बारबारा फाउन्डेसनबाट चलेको सरकारै भनिदिनु भयो उहाँले त।
होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर ठट्टै ठट्टामा, त्यही भनाइ म सापट लिन चाहन्छु। तर एउटा कुरामा चाहिँ मेरो अलि चित्त दुखेको छ। त्यति बेला माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ।
तर के सेनाको सन्दर्भमा अहिले विषयवस्तु त उठिरहेछ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सेनाको सन्दर्भमा उठिरहेछ, के नेपालको संसदमा पार्लियामेन्ट्री सार्वभौम सत्ता सम्पन्न सांसदले सेनाको बारेमा प्रश्न उठाउनै नहुने हो रमेशजी?
प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो। तपाईँलाई म उहाँको मन्तव्य एकचोटि फेरि सुन्न अनुरोध गर्छु।
सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो डोलप्रसाद अर्याल चाहिँ सभामुख हुनुभएको छ हैन, र उहाँ भनेको नयाँ व्यक्तित्व पनि हैन, दुईचोटि मन्त्रालय चलाइसकेको र पार्टीको पनि एकदम क्राइसिस भएको समयमा पनि उपाध्यक्ष चलाइसकेर हामीलाई पार्टीलाई चाहिँ यो स्थितिमा दुई तिहाईको स्थितिमा ल्याइसकेको व्यक्ति हो। त्यस कारणले देशलाई पनि उहाँले र अझ स्पेसली चाहिँ सदनलाई चाहिँ उहाँले एकदम व्यवस्थित रूपमा चलाउनुहुन्छ र सबैको मर्म बुझेर, पक्ष विपक्ष कोही नभइकन सबैको मर्म चाहिँ सामूहिक रूपमा बुझेर उहाँले दिशानिर्देश गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
अब मन्त्रीज्यू, सरकारले जसरी धमाधम व्यवसायहरू पक्राउ गरिरहेको छ एक पछाडि अर्को गर्दै, यसले गर्दा मुलुकको अर्थतन्त्र कता जाने हो, व्यवसायहरू नै लगानी गर्न त्राहिमाम त्राहिमामको स्थितिमा पुग्ने भयो भनेर टिका टिप्पणी अब व्यावसायिक वृत्तमा सुरु भएको छ। सरकार यसप्रति कतिको गम्भीर ध्यानाकर्षण गराएको छ ल भन्नुहोस् त।
मैले एकदम क्लियरली भन्ने हो भने हाम्रो मन चाहिँ सफा छ हैन, हामी व्यवसायलाई प्रमोट गर्न चाहन्छौँ। व्यवसायले
आतङ्कित बनायो सरकारले व्यवसायलाई, यो छ नि त व्यवसायको पीडा।
होइन, यो तपाईँले लिडिङ क्वेसन गर्नुभयो हजुर। सबभन्दा पहिले प्रमोट गर्न चाहन्छ, फेसिलिटेट गर्न चाहन्छ, उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट, राम्रो इन्भाइरोमेन्ट दिन चाहन्छ। सरकार एकदम पोजिटिभ छ सर, के भने तपाईँले इन्डस्ट्रीहरूप्रति कुरा के आयो भने एउटा दुईवटा इन्डस्ट्रियलिस्टहरू जसले चाहिँ अब अलिकति गडबड गर्नुभएको छ हैन, जसले चाहिँ देशलाई घाटा हुने काम गर्नुभएको छ, राष्ट्रको घात गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई त अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन। कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पर्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ।